दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो च्यानल खरो अनलाइन टिभीमा। आउनुस् आजको समाचारतर्फ लागौँ। दर्शकवृन्द नमस्कार। आउँदो भदौ 15 गतेदेखि विद्यालय तहमा पठन पाठन नियमित गर्ने तयारी सुरु भएको छ। सरकारले जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्ने गरी भदौ 1 गतेदेखि विद्यार्थी भर्ना गर्ने बाटो खोलेकाले अब भदौ 15 गतेदेखि विद्यालयमा नियमित पठन पाठन हुने सम्भावना बढेको खरो अनलाइन टिभीले जानकारी प्राप्त गरेको छ। सामान्यतया सरकारले 15 दिन विद्यार्थी भर्नाका लागि समय दिने र त्यसपछि नियमित पठन पाठन गर्ने विगतको अभ्यास भएको यसपटक सोही प्रक्रिया अवलम्बन गर्ने आन्तरिक तयारी गरेको छ। साउनसम्मको अवस्थालाई विश्लेषण गरेर यस विषयमा आन्तरिक निर्णय गर्ने योजना बनाइएको छ। सरकारले यसअघि भदौ 1 गतेबाट विद्यार्थी भर्ना शैक्षिक तथा परीक्षा सञ्चालनका लागि खुल्ला गर्ने निर्णय गरिसकेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गेहनाथ गौतमले विगतमा सरकारले विद्यार्थी भर्नाको तयारीका लागि 15 दिन समय दिने र त्यसपछि नियमित पठनपाठन सुरु गर्ने गरेकाले यसपटक पनि त्यो सम्भावना रहेको बताएका छन्। कोरोना सङ्क्रमण नबढेको अवस्थामा भदौ मध्यबाट पाठन पठनको सम्भावना देखिरहेको छ। भदौ 15 गतेबाट विद्यालय तहको पठन पाठन नियमित सुरु गर्न सकिए आगामी चैत वा वैशाखसम्म पठन पाठन पुरा गर्न सकिने सम्भावना छ। चैतमा सामान्यतया शैक्षिक सत्र सकिने भए पनि यसपटक चैत वा वैशाखसम्ममा शैक्षिक सत्र पुरा गर्न सकिने केन्द्रका निर्देशक गौतमले बताए। पछिल्लो शैक्षिक सत्रको एक महिना अध्यापन गराउन सकिए समस्या नआउने उनको भनाइ छ। राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन एनप्याप्सनका केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटाले भदौ 1 गतेबाट विद्यार्थी भर्ना, शैक्षिक क्रियाकलाप तथा परीक्षा सञ्चालन समेत खुल्ला गरेपछि भदौ 15बाट नियमित पठन पाठनमा जानु सान्दर्भिक हुने नै बताए। तर सामाजिक दूरी भने कायम गर्न सक्नुपर्ने र त्यसलाई विशेष रूपमा व्यवस्थापन गर्नुपर्ने उनको भनाइ छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका अध्यक्ष टीकापुरीले विद्यालय खोल्ने कुरा सङ्क्रमणमा भर पर्न सक्ने उल्लेख गर्दै परिस्थितिको आकलन गरेर निर्णय लिनु उपयुक्त हुने बताए। सङ्क्रमण नभएको स्थानमा विद्यालय खोल्नु सान्दर्भिक नै हुने उनको भनाइ छ। दर्शकवृन्द, नेपालमा थप 133 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शुक्रबार विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 133 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 18,374 पुगेको छ भने कोरोनाबाट मृत्यु हुनेको संख्या 44 पुगेको छ। यो सँगै विश्वमा 1,56,66,840 जना व्यक्ति कोरोना भाइरस संक्रमण भएका छन्। कोरोना भाइरस संक्रमणको कारण विश्वभर 6,36,787 व्यक्तिको मृत्यु भएको विश्व स्वास्थ्य सङ्गठन WHOले जानकारी दिएको छ। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, साताको अन्तिम दिन शुक्रबार सुनको मूल्य तोलाको 95,800 रुपियाँमा कारोबार भएको थियो। बिहिबार प्रति तोला 94,500 रुपियाँमा कारोबार भएको छापाखाना सुन शुक्रबार एकै दिन 1,300 रुपियाँ बढेर 95,800 रुपियाँमा कारोबार भएको हो। केही दिनदेखि सुन चाँदीको मूल्यमा निरन्तर वृद्धि भइरहेको छ। बिहिबार मात्र 1,300 रुपियाँले बढेको छापाखाना सुन बिहिबार 500 रुपियाँले बढेको थियो। गएको 3 दिनमा मात्रै छापाखाना सुन 2,600 रुपियाँले बढेको छ। त्यस्तै तेजाबी सुन पनि प्रति तोला 1,300 रुपियाँले बढेर 95,365 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदीको मूल्यमा पनि लगातार वृद्धि नै देखिएको छ। शुक्रबार चाँदी प्रति तोला 1,150 रुपियाँमा कारोबार भएको छ। गएको 3 दिनमा चाँदीमा 100 रुपियाँले बढेको छ।
अन्तर्राष्ट्रिय बजारमा बिहिबार प्रति औँस 1869 डलरमा कारोबार भएको सुन शुक्रबार बढेर 1888 डलर पुगेको छ। बुधबार बिहान 1857 डलर कारोबार भइरहेको थियो। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, भारतले नेपाललाई दार्चुला गब्र्याङ हुँदै छाङरुङ तिङकङ जाने बाटो प्रयोगमा रोक लगाएको छ। दार्चुलाको ब्यास 1 का स्थानीयले यो बाटो प्रयोग गर्दै आएका थिए। नेपालतर्फको बाटो हिँड्न सकिने अवस्था नरहेको र भारतले बाटो प्रवेशमा रोक लगाएको वडाध्यक्ष अशोक बोहराले अनलाइन खबरलाई टेलिफोनमा जानकारी दिए। उनीहरूले कोभिड-19 का कारण लगाएको लकडाउन र कालापानी सीमा विवादका कारण बाटो प्रयोगमा रोक लगाएको बोहरा बताउँछन्। नेपालले भारतद्वारा अतिक्रामित लिम्पियाधुरा समेटेर राजनीति तथा प्रशासनिक नक्सा प्रकाशित गरेपछि उनीहरूले स्थानीयलाई अवरोध गरेका हुन्। ब्यास 1, छाङरुङ र तिङकरुङवासी हिमपात हुने पुसदेखि वैशाखसम्म जिल्ला सङलाङ लगायत तल्लो भागमा झरेर बस्छन्। जेठदेखि उनीहरू फेरि खेतीपातीका लागि गाउँ फर्कन्छन्। त्यसरी गाउँ फर्किने क्रममा त्यहाँका स्थानीय दार्चुला गब्र्याङ बाटो प्रयोग गर्छन्। भारतले बाटो प्रयोगमा अवरोध गरेपछि छाङरुङ र तिङकरुङवासीले सहुलियत भाडामा हेलिकप्टरको माग गरेका छन्। वडाध्यक्ष बोहराले सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामला तथा कानुनी प्रकाश रावतलाई भेटेर यस्ता माग गरेका हुन्। साउन 19 गते जनै पूर्णिमाको दिन पूजा गर्न घर फर्किनु पर्ने भएकाले सहुलियत दरमा हेलिकप्टरको व्यवस्था गर्नुपर्ने वडाध्यक्ष बोहराले माग गरेका छन्। प्रदेश सरकारले हेलिकप्टरको व्यवस्था नगरे आफूहरूको पूजा रोकिने जानकारी मन्त्री राउतलाई बुझाएको ज्ञापन पत्रमा गराएको बोहराले बताउँछन्। स्थानीयवासी मात्र नभई त्यस क्षेत्रमा कार्यरत राष्ट्रिय सेवक, कर्मचारी, सुरक्षाकर्मी लगायतलाई यस्तो सुविधा आवश्यकता भएको उनी बताउँछन्। यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्रिय ब्याङ्कले बुधबारदेखि बजारमा ल्याएको 1000 रुपियाँको नयाँ नोटमा नेपालमै जन्मिएको जुम्लिया हात्तीको फोटो राखेको छ। अहिलेसम्म प्रयोग हुँदै आएको अफ्रिकन हात्तीको फोटो हटेको छ। हजारको नोटमा नेपाली हात्तीको फोटो राख्ने निर्णय राष्ट्रिय ब्याङ्कले आर्थिक वर्ष 2069 अर्थात् 70 सालमै गरेको भए पनि बुधबारदेखि मात्रै नेपाली हात्तीको फोटोसहितको नयाँ नोट बजारमा आएको हो। हाल नोटमा समेटिएका दुई जुम्लिया हात्ती 65 सालतिर चितवनमा जन्मिएका हुन्। जुम्लिया भएका कारण उनीहरूको नाम राम लक्ष्मण राखिएको थियो। नेपालमा यति धेरै हात्ती हुँदाहुँदै पनि नोटमा अफ्रिकन हात्तीको फोटो प्रयोग गर्ने राष्ट्र ब्याङ्कलाई नेपाली हात्तीको फोटो राख्ने सुझाव र ज्ञान कसले दियो त? 2069 सालको बजारमा केही नयाँ नोट छाप्न दिनुपर्ने अवस्था आएकाले नोट तथा सिक्का डिजाइन समितिको बैठक बसेको थियो। त्यतिबेला समितिका संयोजक तत्कालीन गभर्नर डाक्टर युवराज खतिवडा थिए भने डेपुटी गभर्नर थिए महाप्रसाद अधिकारी। सो बैठकमा राष्ट्रिय निकुञ्जतर्फबाट आउने प्रतिनिधिका रूपमा तत्कालीन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु व्यवस्थापन विभागमा महानिर्देशक मेघबहादुर पाण्डे उपस्थित थिए। इतिहासविदका रूपमा शताब्दी पुरुष सत्यमोहन जोशीलाई पनि बैठकमा बोलाइएको थियो। नोट तथा सिक्का प्रशोधन गर्नु पूर्व पनि नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको संयोजकत्वमा रहेको सिक्का डिजाइन तथा सिफारिस समितिले निर्णय गरेर राष्ट्रिय ब्याङ्कको बोर्ड बैठकमा पेश गर्ने गर्छ। बाहिरदेखि फोटो परिवर्तन गर्ने काम राष्ट्रिय ब्याङ्कको बोर्डमा पारित भएपछि त्यसपछि मात्रै नयाँ नोट छपाईको प्रक्रियामा जाने गर्छ। सो डिजाइन गरेर सिफारिस गर्ने समितिका भाषाविद, पुरातत्वविद, वन्यजन्तु विशेष, इतिहासविद लगायत विभिन्न क्षेत्रका एक एकजना प्रतिनिधि संलग्न हुने गर्छन्। बैठकमा सहभागी पाण्डेले सुरुमा नै नेपाली नोटमा प्रयोग गरिने नोटहरूको विषयमा आपत्ति जनाएका थिए। नेपालमा पाइने वन्यजन्तुको साटो विदेशी वन्यजन्तुलाई नोटमा समेटिएको प्रति उनको आपत्ति थियो। पाण्डेको सो प्रस्तावलाई जोशीले पनि एकै झोकामा सहमत जनाए। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना भाइरसकै कारण लागू गरेको लकडाउनमा देशभरका विद्यालयहरू बन्द रहेका छन्। केही विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरिरहेका छन्, तर कतिपय विद्यालयमा केही हुन सकेको छैन। अब सरकारले 8 साउनपछि विद्यालयमा विद्यार्थी भर्ना लिने तयारी गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकमा विद्यालयहरू नखोल्ने तर भर्ना प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। सरकारले सामुदायिक विद्यालयका शिक्षकहरूलाई 8 साउनदेखि 15 गतेसम्म विद्यालयमा जान निर्देशन पनि दिएको छ। साथै अहिले क्वारेन्टाइन बनाएका विद्यालयहरूलाई डिसइन्फेक्ट गर्ने पनि निर्णय भएको छ।